मकै खाएपछि झन् अगाउने भयो है।
झन् गर्मी
नखाऊँ भयो भात अब अरू खाऊँ न मोमोसँग चाउमिन साउमिन। आज काठमाडौँ जाने भनेर बाइक स्कुटरमा जाने भनेर म अघि नै 3:30 बजे उठेको, बिहान शीतलोमै गइहाल्ने भनेर। अब यसो निद्रा निद्रामै छु, अब रेडी हुन लागेको अवस्था छ। काठमाडौँ स्कुटरमा जाने मेरो एकदम रहर थियो, सो आज जाँदैछु काठमाडौँ भिजिट, 3 वर्षमा जाँदैछु। है काठमाडौँ हिँडेको हामी अब रेडी हुँदै बाइक स्कुटर है कस्तो हुँदो रहेछ एक्सपिरियन्स गरिहालौँ न भनेर हो।
अहिले हाल्ने होइन है, फर्केपछि
किन हामी चाहिँ पोखरा टु काठमाडौँ हिँडेको। अब 3 वर्ष भयो भए म काठमाडौँ नभएको, अब घुमघाम गरेर फर्किनु पर्ला, स्कुटरको एक्सपिरियन्स गरिहालौँ भनेर हिँडेको अवस्था छ।
मास्क त लगाउनु पर्छ होला है।
ल बाई बाई सबैजना गयौँ हामी। 5 बजिसक्यो, अब दुनियाँ उज्यालो भइसक्यो। हेलो साथीहरू, हामी काठमाडौँ हिँडेको अन्त स्कुटर। यहाँथिमा आएपछि यति राम्रो दृश्य सनराइज देखेर, मनमोहक दृश्य देखेर हामीले क्यामेरामा क्याच गर्दैछौँ। यस्तो कोही कति राम्रो बाटो, कोही अफरोड, कोही यस्तो छ होइन त। यहाँ जेबिसी यहाँ काम गर्दैछ, यस्तो दामी। ल चिसोले खाएर तयार हुनु पर्यो अरे दिदी चाहिँ। पछाडि बस्ने मान्छे नि आज मैले छेक्छ, आज चिसो भयो अरे, मलाई कति चिसो भयो होला त।
मेरो कपडा कति लगाउन के कपडा कतिले
झन् भन्दा झन् चिसो चिसो हुँदै गएछ त, काठमाडौँतिर गएपछि त झन् चिसो हुन्छ क्या हो। हामी चाहिँ दमौली आइपुगेको अवस्था छ। अब खाजासाजा खाएर लाग्ने फेरि 2 घन्टामा आइपुग्यो है दमौली। 2 घन्टामा मुगलिन पुग्ने भनेको त 2 घन्टामा दमौली। बाटोमा धेरै अल्झियो क्या हामी यताउता।
9-10 बजेतिर पुग्
हाम्रो खाजा चाहिँ चना अन्डा रेडी भएको रहेछ, यो चाहिँ त्यही खाने अन्डा है।
खायो है।
दमौलीमा हामी छौँ। दमौली त भन्दैन के हो, यहाँ त घाँसी कुवा होला। अन्त हो हामी चाहिँ मुगलिन आइपुग्यो। मुगलिन आइपुग्छ है अब। फर्किन है, दिदीले हेलमेट खोल्नै सक्नु भएन। बाटोमा हामी वाग्दै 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 जाने बाटो त अहिले त सिलिल्लै भइगयो है। खोला हो कि भनेको त त्रिशुली अरे, कत्रो हो त नि घटेर।
यतापट्टि कुनामा देख्नु
ए त्रिशुली त यस्तो पो भएछ नि त।
त्यही त यहाँ हेर्नु न, कत्रो रहेछ यहाँ यताको साइडमा आएर
कहाँ यहाँ यताको साइडमा हल्का रहेछ, तर सुक्या है धेरै। अब हामी मुगलिनतर्फ लागेको अवस्था छ। कता हो कता हो नि त, वेदर पनि त्यस्तो बादल लागेको छ। के भयो मरक मुरुक हरक गुरु थाक्यो के हो?
चलाउने मान्छे थाक्ने भयो नि।
चलाउने मान्छे त थाक्ने भयो है, हेलमेट लगाएको छ। चट्ट लाएरै हामी पहिला भमिट गर्दै हिँड्ने बाटो त यस्तो छ, अहिले नै हल्का चक्कर चक्कर लाग्यो है। कति भमिट गर्थेँ मैले। हाम्रो own scooter Pokhara to Kathmandu. हामी चाहिँ मुगलिन बजार आइपुगेको अवस्था छ।
छोरी
साह्रै कतिमा आइपुग्यो।
चिज छैन होला
हामी चाहिँ 8:30 बजे मुगलिन आएको अवस्था छ। घरबाट कति बजे हिँडेको दिदी हामी?
हामी 4:45
4:45 बजे घरबाट हिँडेको। साह्रै बस्दै बस्दै खाजा खाने यताउति गर्दा 8:30 बजे हामी मुगलिन आइपुग्यो।
एउटा मात्रै थियो।
मुगलिनमा चाहिँ यस्तो छ बाटो, पहिलाकै पुरानै बाटो रहेछ। मुगलिनमा आएर थकाइ लागेको अवस्था। अब यो खाएपछि है खानै पर्यो नि हौ, एनर्जी ड्रिङ्क है। हाम्रो खाजा
खाजा
यस्तो छ।
खाजा त खाइसक्यो, खाजा त खाइसक्यो फेरि।
खाजा त खाइसक्यो, यो फेरि एक्स्ट्रा खाजा। हामी मुगलिनमा छौँ। त्रिशुली नदी कलकल बगेको छ, पारिपट्टि पनि बाटो रहेछ। अब उकालो लाउने। अन the way हामी चाहिँ छौँ त्रिशुलीको किनारातिर। हेर्नुहोस् त, बाफ्रे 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 बाफ्रे, सो यो भेग हिँडेरै अनकन्टर न के पाउँछ न के पाउँछ है। धमिलो त्रिशुली बग्यो आएछन् अरे।
लाग्छ रे 20-25 मिनट।
ल मलेखु आउन अझै 20-25 मिनट रहेछ। पानी खान जाऊँ न।
हात धुनु।
हामी चाहिँ अन the वेमा छौँ। मलेखु आउन अझै 5-10 मिनट छ भन्नुभएको छ। पहिला पहिला गाडीमा आउने थाहै नहुने के, कस्तो बिर्सेको। थाक्नुभयो। हामी छौँ जोगीमारामा, यहाँ हाइवेमा छौँ। यस्तो छ, यहाँ बहिनीले मकै पोल्नु भएको छ। अब मकै खाएर जाने हो। हजुरहरू पनि आउनुभयो भने हाइवेमा एकछिन टक्क रोकिएर पानी पिउनु, मकै सकै खानु अनि जानु होला। मलेखु आउन अझै छ। मलेखु यो धेरै यो त्रिशुलीको भेग हिँड्दा हिँड्दा थाक्यौँ क्या, बाटो पनि त्यस्तै।
मलेखुमा माछा पाइन्छ कि पाइन्न बहिनी?
पाउन्न, पाउँछ।
पाउँछ।
मलेखुमा गएर माछा र भात दबाएर उकालो लाउने हो। हामी चाहिँ मलेखुमा आइपुग्यौँ। बल्ल बल्ल कति बज्यो, 11:15 बज्यो मलेखु आइपुग्यौँ। अन the way यत्रो 200 किलोमिटर पोखरा टु काठमाडौँ कलङ्कीसम्म 200 किलोमिटर बाइक स्कुटरमा आएको। थकै लाग्यो, हात दुख्यो अहिले त, यस्तो दुख्ने हात झन् स्कुटरमा। एकदम इच्छा भएर आएको अवस्था हो। हामी चाहिँ on the way Kathmandu, Pokhara to काठमाडौँको बाटोको हालत चाहिँ यस्तो छ है। धुलो नि त धुलो, कस्तो धुलो धुलो भयो, धुलो धुलो यस्तो छ। अब कसरी हो त्यता जाने हो, my गस किन आइज जस्तै भयो है अहिले त। छ भाइ, अहिले त किन स्कुटरमा आइज जस्तो भयो, बिजोग भयो बिजोग। कपाल पानीले भिजेर चिसो, धुलै धुलो। ओहो my गस, कसरी जाने त्यो बाटो। 110 किलोमिटर त अफरोड रहेछ अनि खत्तम हुने भयो।
लडाइ।
गल्छी 7 ठाडे बजारमा छौँ हामी। यस्तो स्कुटरको अनुभव गरौँ भनेको बिजोग भयो बिजोग। खै बा कसरी फर्किने अब।
अर्घाखाँचीहरूको त अर्घाखाँची।
गल्छी 7 ठाडे बजारमा छ। यहीँ पसलहरू सब चाबी लगाएको छ। चिसो पानी पनि खान पाएन है। यस्तो मध्याह्न दिनको धुलो धुलो धुलैमा आएको धन्दा सकुशल छौँ भन्न चाहे होइन त। यस्तो हामी चाहिँ के कहाँ हो, सातो बाटोमा आइदिएको। अनि सातो बाटोमा आएपछि अब यस्तो त हो नि काठमाडौँको जाम है, यहीँको यहीँ जाम परेर यत्रो भइसक्यो। यहाँ कति राम्रो फुल फुल्यो। यता फेरि के भयो थाक्यो।